धेरैले बाँकी छ। अब हामी अहिले अब दोस्रो डोज दिनेमा अब धेरै बाँकी छ, तर अब चाहिँ के अरे सिस्टम अझै पनि यसलाई अझ एउटा वडामा दुई तिन ठाउँमा राखेर गर्न सक्यो भने अझ राम्रो होला भनेर आशा राखौँ। अब त्यही हो, अब सबै कुरा ठिकै छ।
यो हाम्रो वडा 32 काठमाडौँ महानगरपालिकाभित्र 32 वडामा दोस्रो खोप दिने उसमा चाहिँ आज दोस्रो दिन हो। हिजो चाहिँ नि हामीले 1000 खोप यहाँ चाहिँ नि लगायौँ र सर्वत्र वातावरणमा चाहिँ हिजो ठ्याक्कै मिलाएको जस्तै भयो। 500 महिला 500 पुरुष दियौँ। आज पनि हामीले 1000 खोप ल्याएका छौँ र तपाईँले देखिरहनु भएको छ, सामाजिक दूरी कायम गरेर वृद्ध, अपाङ्ग, बच्चा लिएर आउने महिला वृद्धहरूलाई चाहिँ नि हामीले लाइन नराखिकन सिधै उहाँ सिधै लाइनमा सिधै चाहिँ नि अलि वृद्ध सिनियर सिटिजनहरूलाई चाहिँ नि हामीले लाइन राखेका छैनौँ र यही कारणले हाम्रो स्वास्थ्य सेविका दिदीहरू सबले चाहिँ नि लाइन मिलाउनु, हाम्रो नगर प्रहरी मिलेर चाहिँ नि हामीले अहिले काठमाडौँमा नै हामीलाई भन्न फेरि चाहिँ उत्कृष्ट ढङ्गले चाहिँ नि लगाइरहेछ भन्ने हामीलाई सुन्नमा आएको छ। त्यसमा हामी अझै हर्ष उल्लासका साथ हाम्रो चाहिँ नि टोलका दाजुभाइ तथा दिदीबहिनी र बाहिरबाट आएकालाई नि सबैलाई कार्ड लिएर आउनुलाई दोस्रो खोप चाहिँ नि हामीले यहाँ उपलब्ध गराइरहेछौँ। हिजो चाहिँ नि हामीले 1000 खोप यहाँ चाहिँ नि लगायौँ।
सङ्घीय संसद सचिवालय, सङ्घीय संसद गरौँ बुढालाई सङ्घीय संसदमा पनि जानुहुन्छ है।
किनभने हामीले सेकेन्ड डोज दियौँ सजिलैसँगले, कुनै समस्या केही भएन।
हजुर जानुहोस्, कार्ड लिनुहोस्, जानुहोस्।
भोलिपछि भोलि के हुन्छ के हुन्छ न।